शुभ सन्ध्या। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 7 को प्रथम त्रैमासिक परीक्षामा सोध्न सकिने नमुना प्रश्नपत्रहरूको 2081 भाग 1 ल्याएर म उपस्थित भएको छु, हैन। त्यसपछि पहिलो भेरी सर्ट क्वेसन छ, नेपालमा कतिवटा जिल्ला, प्रदेश र स्थानीय तह रहेका छन् भन्ने छ। 2072 सालमा जारी भएको नेपालको संविधान बमोजिम नेपालमा 77वटा जिल्ला, 7 प्रदेश र 753वटा स्थानीय तहहरू छन्। प्रश्न 2 मा इमान्दारिता केलाई भनिन्छ, एक वाक्यमा लेख्नु भनेको छ। इमान्दारिता भनेको एकले अर्कोलाई गरिने विश्वास अथवा भनाइ र गराइ बीचको एकरूपतालाई नै इमान्दारिता भनिन्छ। नैतिकवान चरित्रको एक उदाहरण पनि मानिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो बाल क्लब कुन हो भन्ने छ। 2048 सालमा पहिलो पटक नवलपरासीको देवचुलीमा गठन भएका जागृत बाल क्लब हो भन्ने छ। त्यस्तै गरेर हाल जारी भएको नेपालको संविधान बमोजिम कहिले जारी भएको थियो भन्ने चाहिँ नेपालको संविधान 2072 साल 3 गते जारी भएको हो र हरेक वर्ष संविधान दिवस असोज 3 गते नै मनाइन्छ। सामाजिक समस्या भनेको के हो भन्ने छ। सामाजिक समस्या भनेको समाजमा रहेका, समाजमा अगाडि बढ्न नदिने वा समाजमा रहने विभिन्न प्रकारका तत्त्वहरूलाई हामी समाज भन्छौँ र यो चाहिँ यसरी राखिएको छ है, यसरी राखिएको छ, यसरी राखिएको छ, यसरी राखिएको छ। नेपालको सेनाले गर्ने कार्यहरू के के हुन् भन्ने छ। अनि जिल्ला समन्वय समितिको गठन प्रक्रिया लेख्नु भनेको छ, होइन। गरगहना भनेको के हो भनेको छ, राज्यका आधारभूत तत्त्वहरू भनेको छ, अनि महिला अधिकार भनेको के हो भनेको छ, होइन। ल, यी प्रश्नको उत्तर ल्याएर अब प्रस्तुत गरेको छु मैले। हस्, धन्यवाद। नमस्ते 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 नमस्ते।
यसरी गर्नु होइन।
तथा शुभ सन्ध्या। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 7 को प्रथम त्रैमासिक परीक्षामा सोध्न सकिने नमुना प्रश्नपत्रहरूको 2081 भाग 1 ल्याएर म उपस्थित भएको छु, हैन।
त्यो पाउन भने ठाउँ छोड्न भन्ने हो।
त्यसपछि पहिलो भेरी सर्ट क्वेसन छ, नेपालमा कतिवटा जिल्ला, प्रदेश र स्थानीय तह रहेका छन् भन्ने छ। 2072 सालमा बिचको एकरूपतालाई नै विभिन्न प्रकारका तत्त्वहरूलाई हामी यसरी राखेको छ। नेपालको सेनाले उत्तर ल्याएर। हजुर,
अफिसमा हुनुहुन्छ
तपाईँ यार म अफिसमा थिएँ सानो, म अफिसमा कहिले नभए कहिले हुन्छु र? हजुर, छोरी यहाँ आइस बाबु भने होइन मैले, म खेल्न जान्छु बाबा भनिस् अनि म छोरी ल यहाँ आइस है, म त्यो अफिसमा छु अनि भने होइन। हजुर, हेलो।